पेट्रोलियम पदार्थको मूल्य वृद्धि भएको छ। नेपाल आयल निगम अनुसार पेट्रोलमा २ र डिजल र मट्टीतेलमा भने १ रुपैयाँ मूल्य वृद्धि भएको हो। हवाई इन्धनको मूल्य भने घटेको छ। निगमले उपलब्ध गराएको विवरण अनुसार आन्तरिकतर्फ ३ रुपैयाँ र अन्तर्राष्ट्रियतर्फ प्रति किलो लिटर २२ अमेरिकी डलरले घटेको छ। यसैसँगै अब पेट्रोलको मूल्य काठमाडौं, पोखरा र दिपायलमा १५९ रुपैयाँ पर्नेछ। सुर्खेत र दाङमा भने पेट्रोलको मूल्य १५८ रुपैयाँ पर्ने निगमले जानकारी गरेको विज्ञप्तिमा उल्लेख छ। मोरङको बेलबारी नगरपालिका–२ लालभित्तीबाट एकै स्थानका ४ जना बालबालिका बेपत्ता भएका छन्। बेपत्ता हुनेमा सुन्दरहरैचा-११ शुक्रबारेस्थित महेन्द्र माविमा अध्ययनरत १३ वर्षीय जेनिसा नेपाली र १५ वर्षीय सविता परियार, बेलबारी–२ स्थित कविर माविमा अध्ययनरत १२ वर्षीय स्मृति कार्की डोली र अनुष्का कार्की डोली छन्। उनीहरू साथी भेट्न जाने भन्दै यही जेठ १५ गते गणतन्त्र दिवसको दिन घरबाट निस्किएको जनाइएको छ। इलाका प्रहरी कार्यालय बेलबारीको प्रमुख प्रहरी निरीक्षक कृष्णबहादुर खत्रीले बेपत्ता बालबालिकाहरूको खोजी जारी रहेको जानकारी दिए। परराष्ट्र मन्त्री डाक्टर आरजु राणा देउबा चीनको विशेष प्रशासकीय क्षेत्र हङकङबाट स्वदेश फर्किएकी छन्। चीन सरकारले यही जेठ १६ गते आयोजना गरेको अन्तर्राष्ट्रिय मध्यस्थता संगठन स्थापना गर्ने महासन्धिको हस्ताक्षर समारोहमा सहभागी भएर मन्त्री राणा गए राति स्वदेश फर्किएकी हुन्। यसै कार्यक्रमको सिलसिलामा मन्त्री डाक्टर राणाले चिनिया विदेशी मन्त्री वाङ यीसँग द्विपक्षीय भेटवार्ता गरेकी थिइन्। उक्त भेटका अवसरमा नेपाल र चीन बीच मैत्रीपूर्ण सम्बन्ध अझै सुदृढ गर्दै जाने विषयमा कुराकानी भएको जानकारी मन्त्री राणाले दिइन्। देशको पश्चिम तथा मध्यम भूभागमा हाल पश्चिम र स्थानीय वायुको प्रभाव सक्रिय रहेको छ भने कोशी प्रदेशमा मनसुन वायुको प्रभाव देखिएको जल तथा मौसम विज्ञान विभागको मौसम पूर्वानुमान महाशाखाले जानकारी दिएको छ। आज दिउँसो कोशी, मधेस, बागमती र गण्डकी प्रदेश लगायत देशका पहाडी भूभागमा अधिकांशदेखि सामान्य बदली रहनेछ। बाँकी भूभागमा मौसम सफा वा आंशिक बदली रहने अनुमान गरिएको छ। कोशी, मधेस, बागमती र गण्डकी प्रदेशका केही स्थानहरूमा तथा देशको अन्य भागमा एक दुई स्थानमा मेघ गर्जने चट्याङसहित हल्कादेखि मध्यम वर्षाको सम्भावना रहेको छ। साथै उच्च पहाडी तथा हिमाली क्षेत्रका केही स्थानहरूमा वर्षा तथा हिमपातको पनि सम्भावना रहेको महाशाखाले जनाएको छ। गाजामा युद्धविराम गर्ने अमेरिकी प्रस्तावमा सहमतिका लागि हमासले विभिन्न शर्त राखेको छ। ६० दिने अस्थायी युद्धविरामको प्रस्ताव इजरायलले स्वीकार गरिसकेको छ, जसमा इजरायली जेलमा रहेका 1200 प्यालेस्टिनी बन्दीहरूलाई छाड्ने पनि उल्लेख छ। हमासले भने कम्तीमा पनि 4वटा शर्त राखेको अन्तर्राष्ट्रिय समाचार संस्था रोयटर्सले जनाएको छ। युद्धविराम प्रस्तावमा 28 जना बन्दी रिहा गर्ने भनिएको छ। हमासले भने 10 जना जीवित बन्धक र 18 जना मृतकको शव हस्तान्तरण गर्ने शर्त राखेको छ। त्यति मात्र होइन, गाजामा पूर्ण रूपमा युद्ध अन्त्यको सुनिश्चित हुनुपर्ने र गाजा क्षेत्रबाट इजरायल सेना हट्नुपर्ने शर्त राखेको छ। गाजामा रहेकाहरूले लामो समयदेखि मानवीय सहायता प्राप्त गर्न नसकेको बताउँदै हमासले ठाउँ ठाउँमा सहायता वितरण गर्नुपर्ने शर्त राखेको छ। गत महिना पाकिस्तानसँगको सङ्घर्षको क्रममा भारतको फाइटर जेट खसेको कुरा भारतीय सशस्त्र बल रक्षक प्रमुख अनिल चौहानले स्वीकार गरेका हुन्। 4 दिनसम्म भएको भारत पाकिस्तान सङ्घर्षमा पाकिस्तानले भारतको 6वटा लडाकु विमान खसालिदिएको दावी गरेको थियो। त्यसमा भारतले लगातार अस्वीकार गर्दै आएको थियो। शनिबार चौहानले भने घुमाउरो पाराले पाकिस्तानले भारतको लडाकु विमान खसालिदिएको कुरा स्वीकार गरेका हुन्। उनीहरूको दावी हाम्रो लागि महत्त्व राख्दैन। उनले भने ती विमानहरू किन खसे भन्ने चाहिँ महत्त्वपूर्ण हो। उनको यो भनाइले पाकिस्तानले भारतीय लडाकु विमान खसेको पुष्टि गरेको भनेर अमेरिकी मिडिया सीएनएनले लेखेको छ। हात्ती प्रभावित मेची नगरपालिकाका 2 र 4 मा दैनिक जस्तो चितुवाले बाख्रा मार्न थालेपछि स्थानीय बासिन्दाहरू समस्यामा परेका छन्। वनमा लुक्ने उक्त चितुवाले साँझ परेपछि स्थानीय वासीका खोरबाट बाख्रा सुँगुर मारेर खाने गरेको मेची नगर 2 का वडाध्यक्ष दीपक बरालले जानकारी दिए। लामो समयदेखि हात्ती र बाँदरको आतंक खेपिरहेको बाहुन डाँडीले पछिल्लो 15 दिन यता चितुवाको थप आतंक खेपिरहेको उनले बताए। हात्तीको नियमित आतंक, बाँदरको अस्वाभाविक बिगार खेपिरहेका हामीले फेरि चितुवाको पनि सामना खेपिरहनु पर्ने वडाध्यक्ष बराल भन्छन्। प्रत्येक दिन खोरबाट बाख्रा सुँगुर तानेर खाइरहेको छ। अब बालबालिका कसरी जोगाउने भन्ने चिन्ता छ।
हालसम्म 2 दर्जनभन्दा बढी खसी बाख्रा र सुँगुर मारेर चितुवाले खाइसकेको छ। स्थानीय चिया बगानमा कार्यरत श्रमिक, बिहान बेलुका बाटो हिँड्ने व्यक्ति, स्कुले बालबालिका चितुवाको सम्भावित आक्रमणले त्रसित रहेको उनीहरूले बताए। नेकपा एकीकृत समाजवादीकी नेता राजकुमारी झाँक्रीले गणतन्त्रमाथि प्रश्न उठाउने समय नभएको बताएकी छन्। गणतन्त्रमा प्रश्न उठ्ने समय नै भएको थिएन, तर त्यो व्यवस्था ल्याउने हामीले गरेको प्रतिबद्धताका बारेमा हाम्रो बुझाइहरू एउटै थिएनन्। गणतन्त्रलाई यस्तो विवादित बनाइयो, उनले भनिन्। उनले यो व्यवस्थामा नेताहरूले आफ्नो जिम्मेवारी बोध नगरेको बताइन्। यो व्यवस्थामा हामीले काम गर्नुपर्छ, त्यो हाम्रो जिम्मेवारी हो भन्ने कुरा जिम्मेवारी बोध हामीले कम महसुस गर्यौं कि तिलस्मी सपनाहरू बाँडेर मात्र बस्यौं कि काम गरेनौं कि, उनले भनिन्। राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाका अध्यक्ष राजेन्द्र लिङ्गदेनले प्रदर्शनका लागि भाडामा मान्छे ल्याएको विषय नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले आफ्नो अनुभव सुनाएको बताएका छन्। शनिबार बबरमहलमा प्रदर्शन स्थलमै पत्रकारहरूसँगको कुराकानीमा लिङ्गदेनले माओवादीको अध्यक्षले आफ्नै अनुभव सम्झेर राज संस्था पक्षधरका आन्दोलनमा सहभागीहरूलाई भाडाको मान्छे भनेर बताएका हुन्।